नमस्ते, this is Anita. Welcome back to my channel Anita Nepali. हजुरहरूले थम्बनेल हेरेर थाहा पाउनु भइसक्यो होला कि what was the topic today भनेर। यस इन्डियाले चाहिँ पब्जी लगायत 118वटा एप्लिकेसन, चाइनिज एप्लिकेसन चाहिँ ब्यान्ड गरेको छ, जुन चाहिँ हिजो सेप्टेम्बर 2मा। र रिजन देखाएको छ कि प्राइभेसी सेक्युरिटीको कारणले गर्दाखेरि भनेर रिजन देखाएको छ। योभन्दा अगाडि पनि टिकटक ब्यान्ड भएको थियो जुन 30मा, जुन चाहिँ सेम रिजन देखाएको थियो, बट अहिलेसम्म रिकभर भएको छैन। It means हुनसक्छ यो चाइनिज एप्लिकेसनहरू चाहिँ इन्डियामा अब युजै गर्दैन होला भनेर। यो लामो समयदेखिको इन्डिया र चाइना बिचको लडाइँले गर्दा पनि यसलाई असर परेको हुनसक्छ। रिजन जे देखाएको भए तापनि यिनीहरू बिचको दुश्मनी चाहिँ अझै बढ्दै जाँदैछ। प्लिज हजुर यदि नेपाली हुनुहुन्छ भने मेरो यो अन्तिम विचारलाई पनि सुनिदिनु होला, किनभने मलाई यो अन्तिम विचार पनि एकदमै राख्न मन लाग्यो र जरुरी पनि लाग्यो। के इन्डिया त्यही देश हो जुन देशमा ब्रिटिसहरूले वर्षौँ साम्राज्य गरेर त्यहाँको देशको नागरिकहरूलाई गुलाम बनाएर राखेको थियो? हजुरहरूको उत्तर के छ? यदि मेरो उत्तर सुन्न चाहनुहुन्छ भने नो, उनीहरू इतिहासमा धेरै फड्को मारेर अगाडि बढिसकेको छ। आज उनीहरूसँग औँला उठाएर हेर्न पनि मान्छेले डराउने भइसकेको छ। उनीहरू आत्मनिर्भर भइसकेको छ। अनि के नेपाल त्यही देश हो जुन खुकुरी अनि वीरताको गाथाले भरिएको थियो, जुन निडर, स्वतन्त्र र स्वाभिमान कहिले नझुक्ने शिर बोकेर जहिले अगाडि लम्किरहन्थ्यो? यस्तो बिल्कुलै होइन। नेपाल इतिहासभन्दा धेरै पछाडि परिसक्यो। जुन हिजो इतिहासमा नेपाल थियो, अहिले त्यो नेपाल रहेको छैन। जुन स्वाभिमान, जुन आत्मविश्वास, जुन निडर, जुन स्वाभिमानी शिर हाम्रो थियो त्यो समयमा, अहिले त्यो शिर पक्कै पनि कहीँ न कतै झुकेकै छ। यदि हजुरहरूलाई कस्तो लाग्छ प्लिज भन्नुहोला, मलाई चाहिँ त्यस्तै नै लाग्छ। प्लिज जो पनि हजुरहरू जिम्मेवारी पोस्टमा हुनुहुन्छ, नेपाललाई बचाउनुहोस्, नेपाललाई विकास गर्नुहोस्, नेपाललाई आत्मनिर्भर बनाउनुहोस्। भनिन्छ नि, बग्या खोला फर्किँदैन। त्यसैले हजुर आज प्रधानमन्त्री हुनुहोला, ऊर्जा मन्त्री हुनुहोला, तपाईँको त्यही पोस्ट फेरि तपाईँको यही जीवनमा फिर्ता आउँछ वा तपाईँले फेरि त्यही पोस्ट लिन पाउँछु भन्ने कुरा हुन्छ या हुन्न, त्यो कुरा थाहा हुन्न। त्यसैले तपाईँ अहिले जहाँ हुनुहुन्छ त्यहाँबाट त्यो नियम लागू गरिदिनुहोस्, तपाईँले आफ्नो देशलाई बचाउनुहोस्। किनभने तपाईँलाई चाहिँ हाम्रो युगले कालान्तरसम्म सम्झिरहोस्, हाम्रो पिँढीले धेरै, नेपालीले हजुरहरूलाई धेरै सम्झिरहन्, जस्तै पृथ्वीनारायण शाह। यस्तो नहोस् कि जन्मिँदाखेरि, हुर्किँदाखेरि, बोल्दाखेरि नेपाल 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 आमा भनेर जन्मियौँ, हुर्कियौँ, तर मृत्यु हुँदा मर्दाखेरि अन्य देशको नागरिक भएर मर्न बाध्य नहोस्। जसरी तराई क्षेत्रमा हाम्रो कतिपय न्युज आइरहेको हुन्छ, आज सुत्दाखेरि हामी नेपाली भएर सुत्छौँ, भोलि उठ्दाखेरि हामी इन्डियन भइसकेका हुन्छौँ। त्यसैले यो कुराहरूलाई चाहिँ एकदमै मनन गरिदिनु होला। हामी सम्पूर्ण नेपाली जनता, यो मेरो मात्र आवाज होइन होला पक्कै पनि, मलाई जस्तो लागेको छ सम्पूर्ण जनताहरूलाई पनि त्यही लागेको छ होला। नेपालको नक्सा मात्रै हामीलाई सार्वजनिक भएर भएन। यसको मतलब मैले सरकारको विरोध गर्न खोजेको होइन, तर मैले के चाहन्छु भने नक्सा ल्याउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब नक्सासहित हाम्रो तराईतिर जति पनि क्षेत्रमा हाम्रो जग्गा मिचेको छ त्यो पनि फिर्ता ल्याउने प्रयास गर्नुहोला। अहिले नगरे कहिले गर्ने, मैले नगरे कसले गर्ने? त्यसैले हामी सम्पूर्ण नेपालीहरूको एउटै आवाज के हो भने हामी एक समृद्ध, विकसित, आत्मनिर्भर र स्वाभिमानी देश चाहन्छौँ। त्यसैले यस्तो युग पुरुष बन्नुहोस् कि कालान्तरसम्म हजुरको जय जयकार होस्। यही मेसेज दिन चाहन्छु यो भिडियोबाट। Okay, thank you for watching. Hope तपाईँहरूको मनमा पनि यस्तै क्वेसनहरू आइरहेको थियो होला, मैले उजागर गरिदिएँ भन्ने लाग्छ मलाई। र मेरो मनमा पनि यस्तै क्वेसन आइरहेको थियो, त्यसैले मैले चुप बस्न सकिनँ। मेरो यो जानरा त होइन यो युट्युब च्यानलको, बट स्टिल मैले यो भिडियोलाई लिएर आएँ। यदि हजुरहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरी बेल आइकन थिच्न पक्कै नबिर्सिनु, because मैले चाहिँ युट्युब सम्बन्धी, युट्युब रिलेटेड भिडियोहरू चाहिँ ल्याइरहनेछु हजुरहरूलाई हेल्प गर्नको लागि। See you in next video. Thank you for watching. Bye bye.